नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज करिब 6 वर्षपछि पहिलो पटक अलास्कामा बहुप्रतीक्षित भेटवार्ता हुँदैछ। वास्तवमा ट्रम्प आफ्नो चुनावी बाचा बमोजिम नै युक्रेनमा चलिरहेको युद्ध अन्त्य गर्ने प्रयास स्वरूप नै पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने तयारीमा जुटेका हुन्। बहुप्रतीक्षित बनेको यो भेटवार्ताबाट नै युद्धविरामको मार्ग खोल्ने आशा व्यक्त गरिए तापनि यो सफल हुने सम्भावना भने 25% मात्रै रहेको आंकलनहरू धमाधम अहिले सार्वजनिक भइरहेका छन्। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भने वार्ताबाट बाहिर राखिएको छ। जेलेन्स्कीले आफूलाई बाइपास गरेर हुने कुनै पनि निर्णय निरर्थक हुने चेतावनी पनि दिइसकेका छन्। यसअघि युरोपेली राष्ट्रहरूले पनि यो भेटवार्तामा युक्रेनलाई बाइपास गर्न नहुने बताएका थिए। यो भेट अमेरिकी सैन्य बेसमा हुने भएको छ, जसमा केही घण्टा मात्रै समय पनि दिएको छ। यसरी एकातिर अलास्कामा ट्रम्प–पुटिनको भेट अघि, तर अर्कातर्फ भने रुस युक्रेनले 84-84 कैदी आदान प्रदान गरेका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच आज 6 वर्षपछि पहिलो पटक अलास्कामा भेटवार्ता हुँदैछ। ट्रम्पले युक्रेन युद्ध अन्त्यको प्रयास स्वरूप पुटिनसँग वार्ता गर्दै युद्धविरामको आशा राखे तापनि वार्ताले सफलता पाउने सम्भावना भने कमै रहेको बताइएको छ। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भने वार्ताबाट बाहिरै राखिएको छ। जेलेन्स्कीले आफूलाई बाइपास गरेर हुने कुनै पनि निर्णय निरर्थक हुने चेतावनी दिएका छन्। यस्तै युरोपेली राष्ट्रहरूले पनि कुनै किसिमका शान्ति वार्ताहरूमा किएभलाई सामेल गराइनुपर्नेमा जोड दिएका छन्। यो कुरा UK, France, Italy, Germany, Poland, Finland र युरोपेली आयोगका नेताहरूद्वारा जारी संयुक्त वक्तव्यमा पनि उल्लेख छ। व्हाइट हाउसका एक अधिकारीले ट्रम्प युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सहितको त्रिपक्षीय बैठकका लागि तयार भए तापनि हालका लागि भने रुसी नेताले प्रारम्भमा अनुरोध गरे जस्तै ट्रम्प र पुटिन बीचमा मात्रै शीर्ष बैठक हुने बताएका छन्। जेलेन्स्कीले भने किएभ बिनाका सहमतिहरू मृत निर्णय सरह हुने बताएका छन्। यसअघि केवल पुटिनसँग बैठक गरेर आफ्नो नयाँ प्रयास सुरुवात गर्न सक्ने बताएका ट्रम्पले संवाददाताहरूसँग आफ्नो उक्त योजनाका बारेमा बताएका थिए। तर सँगसँगै उनले आफूहरूसँग पुटिन र जेलेन्स्की दुवैसँग त्रिपक्षीय बैठक आयोजना गर्ने एउटा मौका समेत भएको बताएका छन्। पुटिन भने यसमा सहमत हुन्छन् कि हुँदैनन् भन्ने स्पष्ट भइसकेको छैन। उनले प्रत्यक्ष कुराकानीका केही अवसरहरू भने नकारेका थिए। अर्कातर्फ भने 3 वर्ष अघि पुटिनले युक्रेनमा पूर्ण स्तरको आक्रमण थाले यता यी दुई नेताहरू बीचमा आम्ने सामने भेटवार्ता भएको छैन। ट्रम्प र पुटिनले गत फेब्रुअरीमा टेलिफोनमा कुराकानी गरेका थिए। त्यो सन् 2022मा रुसले युक्रेनमाथि पूर्ण स्तरमा आक्रमण गरे यता दुई नेताहरूबीच भएको पहिलो प्रत्यक्ष कुराकानी थियो। त्यस लगतै ट्रम्पले रुस र अमेरिका बीच कुराकानी सुरु हुने घोषणा गरेका थिए, जसमा विवादास्पद रूपमा युक्रेनलाई छुट्याइएको थियो। दुई देशका नेताहरू यसरी एक अर्काको देश भ्रमण गर्न सहमत भए। पछिल्लो पटक भने कुनै अमेरिकी राष्ट्रपतिले पुटिनलाई प्रत्यक्ष भेटेको भनेको सन् 2021मा हो। रुसले युक्रेनमा आक्रमण गर्नुभन्दा अघिकै बेला बाइडेनले रुसी राष्ट्रपतिलाई स्विजरल्यान्डको जेनेभामा भएको एउटा शिखर सम्मेलनमा भेटेका थिए। रुस युक्रेन युद्ध रोक्नेतर्फ केही महिनादेखि प्रयत्नरत रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार रुसी नेता भ्लादिमिर पुटिनसँग बैठक गर्ने योजना बनाएको बताएका छन्। उक्त युद्ध रोक्ने पहलतर्फ ट्रम्पको यो नयाँ कदम रहेको बुझिएको छ। युद्धविरामका निम्ति सहमत हुन वा व्यापक प्रतिबन्धको सामना गर्न रुसलाई दिएको समयसीमाको अन्तिम दिनमा शिखर बैठक हुन लागेको हो। ट्रम्पको इच्छा बमोजिम रुस र युक्रेन बीचमा यस अघि पनि 3 चरणमा भएको कुराकानीले दुवै पक्षलाई शान्तिको नजिक ल्याउन सकेको छैन। अलास्कामा ट्रम्प–पुटिनको भेट अघि अर्कातर्फ भने रुस युक्रेनले 84-84 कैदी आदान प्रदान गरेका छन्। बिहिबार दुवै पक्षले एक अर्काका बन्दी आदान प्रदान गरेका हुन्। यो यस वर्षको अहिलेसम्म सयौं युद्धबन्दीहरूलाई आदान प्रदान श्रृङ्खला अन्तर्गत रिहा गरिएको हो। यो आदान प्रदानमा संलग्न 29 वर्षीय युक्रेनी नाविक माइकिता कालीवार्डले आफू आफ्नो देश फर्किएकोमा खुसी व्यक्त गरेकी छन्। उनले भनेकी छन्, म आफ्नो देश फर्किएको छु। इमान्दारीपूर्वक भन्नुपर्दा मैले कहिले पनि सोचेको थिइनँ कि यो दिन आउनेछ। पुटिन र ट्रम्प बीच पछिल्लो पटक 6 वर्ष अघि सन् 2019मा जापानको ओसाकामा G20 शिखर सम्मेलनको सन्दर्भमा भेट भएको थियो। सो भेट द्विपक्षीय सम्बन्ध, अमेरिकी राष्ट्रपतीय निर्वाचनमा भनिएको रुसी संलग्नताका बारेमा अमेरिकी आरोप, इरान, सिरिया, भेनेजुएला, युक्रेन लगायतका अन्तर्राष्ट्रिय मुद्दा र व्यापार सम्बन्धी विषयमा केन्द्रित भएको थियो। साइबर सुरक्षा, रणनीतिक स्थिरता, अन्तर्राष्ट्रिय प्रतिबन्ध र अन्य सुरक्षा सम्बन्धी मुद्दाहरूमा पनि दुई नेताबीचमा कुराकानी भएको विवरण सार्वजनिक भएका थिए। अहिले भने 6 वर्षपछि उनीहरूबीच अलास्कामा युक्रेन युद्ध, शान्ति प्रक्रिया र विश्व सुरक्षा लगायतका समकालीन विषयहरूमा भेटवार्ताका लागि तयार भएका हुन्। त्यसो त यसअघि पनि ट्रम्पले रुसलाई एक साताभित्रमा युद्धविराममा सहमत हुन वा कडा प्रतिबन्धको सामना गर्न चेतावनी दिएका थिए। तर पुटिन र उनका अधिकारीहरूले आफ्नो अडान दोहोर्याउँदै युद्ध केवल तब मात्रै अन्त्य हुनेछ जब रुसले दोनेत्स्क, लुहान्स्क, खेर्सन र जापोरोजियामा पूर्ण नियन्त्रण पाउनेछ र युक्रेनले नेटोमा नजाने प्रतिबद्धता जनाउनेछ भनेका थिए। उक्त वार्तापूर्व ट्रम्पको भनाई कहिले धम्कीपूर्ण त कहिले सावधानीपूर्ण अनि कहिले सकारात्मक देखिएका छन्, जसको पुष्टि भने उनले आवश्यक परे अत्यन्तै गम्भीर परिणाम हुने चेतावनी समेत दिएको वाक्यबाट नै झल्किन्छ। तर अर्कातर्फ भने उनले क्षेत्र अदल बदल भन्ने शब्द प्रयोग गरेका छन्। सो सम्भावना बारेमा संकेत गर्दा युक्रेन चिन्तित बनेको छ। यसरी ट्रम्पले आफ्नो पुटिनसँगको व्यक्तिगत सम्बन्ध र व्यावसायिक शैलीले सम्झौता सम्भव बनाउन सक्छ भन्ने विश्वास राखिरहँदा भेटलाई ट्रम्पको दोस्रो कार्यकालको अन्तर्राष्ट्रिय छवि र युक्रेन युद्ध अन्त्य गर्ने बाचाको रूपमा भएको प्रगतिको प्रमुख परीक्षा पनि मानिएको छ। ट्रम्प कुनै पनि हालतमा युक्रेन युद्धमा युद्धविराम गराएर नै नोबेल शान्ति पुरस्कारको दावी बलियो बनाउन खोजिरहेका छन्। यसअघि नै व्हाइट हाउसले नै ट्रम्प 6 युद्ध अन्त्य गराएको भन्दै उनलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने बताएको थियो। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।